आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएसन र नेपाल मेडिकल व्यवसायी संघ एकीकरण भएको छ। राजधानीको रिपोर्टर्स क्लबमा दुई संस्थाद्वारा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। एकीकृत संस्थाको नाम नेपाल वैदेशिक रोजगार मेडिकल व्यवसायी संघ रहेको छ। दुवै संस्था गाभिएपछि अधिकार सम्पन्न उच्च स्तरीय समिति बन्ने र सो समितिमा दुवै संस्थाका अध्यक्ष रहने व्यवस्था गरिएको छ। एकीकृत संस्थाको कार्य समितिमा अध्यक्षमा सीताराम रेग्मी, उपाध्यक्षद्वय माधव गौतम र विश्व शेरचन, महासचिव जय गुरुङ, सचिव नमराज पौडेल र कोषाध्यक्ष दिवाकर गौतम रहनु भएको छ। यस्तै कार्य समिति सदस्यहरूमा लक्ष्मी श्रेष्ठ, खगेन्द्र कुमार सिंह, दीपक बाबु थापा, पम्फा श्रेष्ठ, हिरा कुमारी श्रेष्ठ, सूर्यनारायण यादव, बेगम महरा, बबिम राई, एम बहादुर तामाङ, राजेन्द्र कुमार चौधरी र रमण गुरुङ हुनुहुन्छ। एसोसिएसन र संघद्वारा जारी संयुक्त विज्ञप्तिमा हाल 235वटा स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दै आइरहेको, तर नेपालको स्थापित कानून अनुसार नेपाल सरकारमा सूचीकृत सबै स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्न नपाएको उल्लेख छ। कार्यक्रममा तत्कालीन नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले निजी क्षेत्रलाई स्वतन्त्र भएर काम गर्ने वातावरण मिलाउनको लागि सरकारसँग माग गर्नुभयो।
निजी क्षेत्रलाई जब खुल्ला गरेर आइसकेपछि चाहिँ उनीहरूले गर्नुपर्ने काम कमी कमजोरी रह्यो भने सरकारले त्यहाँ चाहिँ प्रतिबन्ध लगाउने, गुणस्तरीयता छैन, उसले भनेको अनुसारको मापदण्ड छैन भने सरकारले त्यसलाई चाहिँ के अरे उसले बनाएको मापदण्डभित्र पार्नका लागि सरकारले पहल गर्नु पर्यो। यदि निजी क्षेत्रलाई बन्द गर्ने अथवा यो वैदेशिक रोजगारका चाहिँ मेडिकललाई बन्द गरेर के अरे नेपाल सरकारले स्वास्थ्य जुन के अरे परीक्षण गर्नका लागि चाहन्छ भने हाम्रो सबै चाहिँ लगानी चाहिँ सरकारले फिर्ता गरिदियोस् र सञ्चालन गरिदियोस्।
त्यस्तै तत्कालीन नेपाल मेडिकल व्यवसायी संघका अध्यक्ष सीताराम रेग्मीले गामका र बायोमेट्रिकको नाउँमा रहेको सिन्डिकेट तत्काल अन्त्य हुने बताउनुभयो।
हामीले के भनेका छौँ भने एकाधिकारको अन्त गर्छौँ भनेका छौँ हामी। त्यो चाहे बायोमेट्रिकको नाममा होस्, चाहे गामकाको नाममा होस्, चाहे कुनै अर्कै कुनै चिजको नाममा होस्, एकाधिकारको अन्त हुन्छ। र आजको दिनले यो संकेत गर्छ कि अबका दिनमा सिन्डिकेसन रहँदैन। मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु, अपराधको अन्त्य हुनै पर्ने हुन्छ।
श्रम तथा रोजगार मन्त्रालयले जोर्डनसँग करिब 4 महिना अघि गरेको घरेलु कामदार सहितको श्रम सम्झौता कार्यान्वयन गरेको छ। मन्त्रालयको सचिव स्तरीय निर्णयपछि उक्त सम्झौता कार्यान्वयनमा आएको हो। मन्त्रालयले गत कार्तिक 1 गते जोर्डनसँग श्रम सम्झौता गरेको थियो। मन्त्रालयले उक्त सम्झौता कार्यान्वयन गर्नु भन्दै वैदेशिक रोजगार विभाग मार्फत ताहाचल स्थित काठमाडौँ कार्यालयलाई निर्देशन पठाएको छ। विभागका निर्देशक एवं सूचना अधिकारी मोहन अधिकारीले मन्त्रालयको निर्णय र निर्देशन अनुसार जोर्डनबाट आएका घरेलु कामदारहरूको मागलाई स्वीकृति दिइएको बताउनुभयो।
आज भोलिदेखि नै सायद चाहिँ पूर्व स्वीकृति दिने काम हाम्रो काठमाडौँ कार्यालयबाट सुरु हुन्छ र चाहिँ जुन रिक्रुटमेन्टको प्रक्रिया हो, रिक्रुटमेन्टको प्रक्रिया सकेपछि जुन घरेलु कामदार पठाउने निर्देशिकाले चाहिँ उल्लेख गरेका विषयहरू एक महिनाको चाहिँ अनिवार्य तालिमको व्यवस्था गरेको छ। घरेलु कामदारमा पठाउनको लागि घर तालिम दिएका व्यक्तिहरू मात्रै जान्छन् र घरेलु कामदार पठाउनको लागि छुट्टै इजाजत यो व्यवसायीहरूले छुट्टै इजाजत पनि लिनुभएछ थप 25 लाख रुपियाँ धरोटीमा राखेर र त्यो थप 25 लाख धरोटी राख्ने मेन पावर कम्पनीहरूले मात्रै घरेलु कामदार पठाउन सक्नुहुन्छ र यो निर्देशिकाले दिएका विधिहरू सबै अवलम्बन गरेर जोर्डनमा घरेलु कामदार पठाउन मिल्ने अवस्था देखियो।
निर्देशक अधिकारीले घरेलु कामदार सम्बन्धी निर्देशिका 2072 अनुसार श्रम सम्झौता भएका मुलुकमा मात्र घरेलु कामदार पठाउन स्वीकृति दिइएको बताउनुभयो।
जोर्डनमा घरेलु कामदार पठाउन सकिने भन्ने मनसायबाट हाम्रो वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने इजाजत प्राप्त कम्पनीहरूले डिमान्ड लिएर आउनुभएको र पूर्व स्वीकृतिको लागि हाम्रो काठमाडौँ कार्यालय ताजलमा पेश गर्नुभएको।
जोर्डनबाट हाल विभिन्न म्यान पावर कम्पनी मार्फत करिब 500को हाराहारीमा घरेलु कामदारको माग आएको बताइएको छ। कार्यघण्टा, बीमा अधिकार, आपूर्ति प्रक्रिया लगायतका विषयमा नेपाली कामदारहरूको कानुनी आधार निकै बलियो बनाइएको श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरूको भनाई रहने गरेको छ। जोर्डनबाट गार्मेन्टको क्षेत्रमा नेपाली महिला कामदारहरू र घरेलु कामदारहरूको माग उच्च छ। निर्देशक अधिकारीले घरेलु काममा जान कुनै शुल्क नलाग्ने र तालिम समेत निशुल्क हुने जानकारी पनि दिनुभयो।
घरेलु कामदार पठाउने निर्देशिका 2072 मा उल्लेख भएअनुसार घरेलु कामदारमा जाने कामदारहरूले कुनै पनि लागत तिर्नु पर्दैन, कुनै पनि कस्ट बेयर गर्नु पर्दैन, तिर्नु पर्दैन र त्यसको लागि घरेलु कामदारको लागि जानको लागि जुन वैदेशिक रोजगार विभागमा सूचीकृत भएका चाहिँ घरेलु कामदार सम्बन्धी तालिम दिने संस्थाहरू हो, ती तालिम दिने संस्थाहरूले निशुल्क तालिम दिनुपर्ने व्यवस्था छ। तालिममा पनि कुनै पैसा लाग्दैन र जाँदा पनि कुनै पनि किसिमको मूल्य तिर्नु पर्दैन र सबै कुरा फ्री गर्ने व्यवस्था गरेको छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसायमा गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्य र बेरोजगार युवाहरूलाई गुणस्तरीय वैदेशिक रोजगार उपलब्ध गराउने लक्ष्यका साथ व्हाइट पिजन जब प्लेसमेन्ट प्राली नामक मेन पावर एजेन्सी सञ्चालनमा आएको छ। उक्त कार्यालयको सञ्चालन शुभारम्भ गत सोमबार वैदिक विधिपूर्वक पूजा आजा गरी गरिएको हो। संयुक्त साझेदारीमा सञ्चालित व्हाइट पिजनका अध्यक्ष दीपक आचार्य हुनुहुन्छ भने प्रबन्ध निर्देशक दिनेश घिमिरे हुनुहुन्छ।
White Pigeon Job Placement Private Limited हो। यो भर्खर 74-75 को लागि चाहिँ भर्खर नयाँ निक्लेको लाइसेन्स नम्बर हो। लाइसेन्स नम्बर चाहिँ 1369 हो। यो धापासी हाइटमा पर्छ।
व्हाइट पिजन जब प्लेसमेन्टले मुख्यतः कुवेत लगायतका खाडी मुलुक र मलेसियाका राम्रा कम्पनीहरूमा नेपाली कामदार पठाउने अध्यक्ष आचार्यले बताउनुभयो।
यो हामीले विशेष गरी त हाम्रो गल्फ कन्ट्री नै हो, गल्फ कन्ट्री नै भनौँ। अब यसमा पनि विशेष गरी हुन्छ प्रायः जसो मेन पावरहरूको, सबैको आफ्नो आफ्नो पहुँच हुन्छ। अलिकति बढी हाम्रो चाहिँ क्लाइन्टहरू अलिक बढी चाहिँ कुवेत भएको हुनाले हामीले अलिकति बढी कुवेतलाई फोकस गरेका छौँ। त्यसपछि भनेको साउदी, कतार, दुबई, मलेसिया, इभन खाडी मुलुकहरू सबैमा हामीले पठाउन सक्छौँ, पठाइ पनि रहेका छौँ। अब सुरुवात गर्दैछौँ, भर्खर आज हाम्रो शुभारम्भ भयो। अब यसपछिका दिनहरूमा अब हामी सुरुवात गर्दैछौँ।
पछिल्लो समय मेन पावर कम्पनीको संख्या बढ्दै गएको छ। मेन पावरहरूको भिडमा विदेश जान चाहने युवाहरूले व्हाइट पिजनलाई के को आधारमा विश्वास गर्ने त?
सबैभन्दा ठुलो कुरो एउटा विश्वास भन्ने कुरो त आफैमा निहित छ सर्वप्रथम त। त्यसपछि पनि भन्ने कुरो अब म कस्तो छु भन्ने कुरो अब आफूले मैले चिनाउने होइन, त्यो भोलिको दिनमा अब काम गर्दै लाँदाखेरि चिनिने कुरो हो। यो जहाँसम्म विश्वास गर्नुहुन्छ र जहाँसम्म विश्वास गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
मेन पावर कम्पनीहरूले विदेशबाट गुणस्तरीय माग ल्याउन सक्नु महत्त्वपूर्ण पक्ष हो यो व्यवसायमा। व्हाइट पिजनले विदेशबाट कसरी माग ल्याउँछ त?
यहाँ मेलको भरमा डिमान्ड आउँदैन, त्यसरी पठाउन पनि मिल्दैन, गएर कामदार पनि ठगिन सक्छन्, धेरै समस्याहरू आउन सक्छ होइन। त्यो कारणले गर्दा हामी आफै जान्छौँ, हामी आफैले गएर अब कम्पनी सम्बन्धित कम्पनीमा गएर हेरेर कामदार कति छन्, कति सेलेरी पाएको छ छैन, कम्पनीले हामीलाई पनि ढाँट्ने हो कि, त्यो सबै कुराहरू छ। त्यो सबै कुराहरू हेरेर त्यसपछि हामीले अनि मात्रै काम गर्छौँ, नभए त्यसरी काम गर्दैनौँ।
कम्पनीको सञ्चालन शुभारम्भसँगै व्हाइट पिजनले नयाँ मागहरू पनि ल्याएको अध्यक्ष आचार्यले जानकारी दिनुभयो।
नयाँ डिमान्डहरू आएको छ अहिले हामीसँग कुवेतको लागि स्पेसली मसाज बोयको लागि आएको छ, राम्रो छ, त्यो कोटा राम्रो छ, थुप्रै कमाएको छन्। त्यसमा नेपालबाट पहिलोचोटि लाने भनेकै व्हाइट पिजनबाटै जाँदैछन्। अब अहिलेसम्म त्यो कम्पनीमा फिलिपिनहरू मात्रै काम गर्दैछन्। अब त्यसपछि भनेको नेपालीहरू अहिले जाँदैछन्, नेपालबाट पहिलोचोटि म कहाँबाटै जाँदैछ।
उक्त काममा जान चाहनेहरूको योग्यता, क्षमता र उमेरको हद के हो त?
यो सम्बन्धित काम त जानेको हुनैपर्छ पहिलो कुरो। र दोस्रो कुरो भनेको अब अहिले विदेश जानलाई हरेक कुरामा न चाहिँ के अरे एज पनि लिमिट हुन्छ, त्यो पनि छ। यसमा अब 21 वर्षदेखि 32 वर्षसम्म एज लिमिट भयो। नर्मल इङ्ग्लिस जानेको हुनु पर्यो, मसाज सम्बन्धी नलेज भएको काम जानेको हुनु पर्यो, मतलब स्पा सेन्टरमा काम गरेको हुनु पर्यो। यसमा सम्पर्क गर्ने भनेको त हामी कहाँ नै हो। अब अन्तर्वार्ताको लागि हामीले इन्टरभ्यू लिन्छौँ, त्यसपछि पहिलो हामीले इन्टरभ्यू लिन्छौँ, हामी प्री इन्टरभ्यू भइरहेछ, त्यसपछि फाइनल इन्टरभ्यूको लागि अब कम्पनीबाट सम्बन्धित मान्छे आउनुहुन्छ, अनि त्यसपछि उहाँले सिलेक्सन गर्नुहुन्छ, त्यसपछि हामी पठाउँछौँ, अनि प्रक्रिया सुरु हुन्छ।
वैदेशिक रोजगार क्षेत्रमा नयाँ मेन पावर खोल्नु ठूलो कुरो होइन, यसलाई निरन्तर रूपमा उपलब्धिमूलक बनाइराख्नु महत्त्वपूर्ण हो। व्हाइट पिजन जब प्लेसमेन्टले यही तथ्यलाई आत्मसात गर्दै सफलता चुमोस्। हार्दिक शुभकामना।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली बखुन्डो ललितपुर। फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै कुराकानी अबको प्रस्तुतिमा।
दर्शकवृन्द, गत साता हामीले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङज्यूसँग कुराकानी गरेका थियौँ। कुराकानीको बाँकी अंश यहाँहरू समक्ष राख्दैछौँ। यहाँले केही समय अगाडि यो म्यान पावर दर्ताको बारेमा अलिकति कडा विरोध जनाउनु भएको थियो। नयाँ दर्तालाई रोक्नुपर्ने या चाहिँ त्यसलाई चाहिँ एउटा नियमित गर्नुपर्ने भन्ने माग चाहिँ सङ्घको अध्यक्ष नाताले राख्नु भएको थियो। यहाँको भनाइ चाहिँ के हो? किन यो नयाँ काम गर्न आउनेहरूलाई रोक्न चाहिरहनु भएको छ तपाईँ?
यहाँभित्र भइरहेको वास्तविक वस्तु स्थितिको कुरा नाफियाले उजागर गर्यो। सरकारले फ्री भिजा फ्री टिकटको इम्प्लिमेन्ट गर्यो, 10,000 सेवा शुल्कमा विदेश पठाउने, न्यूनतम लागत शुल्कमा कामदारलाई आर्थिक भार नपर्ने जो इम्प्लिमेन्ट गर्यो, त्यो क्रममा 754 मेन पावर व्यवसाय क्रियाशील थिए। जब 754 व्यवसायी क्रियाशील रहिरहँदाखेरि जब सरकारको अव्यवहारिक निर्णय भन्दै आएको छौँ, आजै पनि हामी त्यो नै भन्छौँ, अव्यवहारिक निर्णयको कारणले गर्दाखेरि वार्षिक रूपमा यो 3 वर्षको चाहिँ आर्थिक वर्षको डाटा हेर्ने हो भने 1 लाखको सङ्ख्यामा रोजगारीमा जाने सङ्ख्या अवसर गुमाइरहेको छ, घटिरहेको छ भने अवसर गुमाए कि स्वरोजगार पाएर चाहिँ घटेको हुने हामी त्यसमा भन्नु केही छैन, हामी अत्यन्त हामी नै खुसी छौँ, हाम्रो दाजुभाइले यहाँ स्वरोजगार पाएर चाहिँ घटेको भने। तर त्यो अव्यवहारिक निर्णय कारणले अवसर गुमेको हाम्रो ठम्याइ छ, त्यो डाटाले सबैले हेर्न सक्छ। जब खाडीका छ राष्ट्र मलेसियामा यो निर्णय गर्दाखेरि जुन मागपत्र चाहिँ प्राप्त गर्नु मागपत्र घटिरहेको अवस्थामा 754 व्यवसाय नै जुन डिमान्ड नै छैन, रोजगारदाता कम्पनीले चाहिँ मागपत्र नेपालबाट कामदार लिन खर्चिलो भएपछि उनीहरूले छिमेकी राष्ट्रहरूबाट चाहिँ धमाधम लिन लागे। टिकट काटेर बङ्गलादेशबाट गइरहेछ, भारतबाट, पाकिस्तानबाट, श्रीलङ्काबाट टिकट काटेर आफै गइरहेछ कामदार भने नेपाली कामदारलाई टिकट दिँदा खर्चिलो भयो, उहाँहरूले नेपाली कामदार लिन कम गर्यो। भनेपछि भएका व्यवसाय नै यहाँ विस्थापित हुनुपर्ने अवस्था रह्यो को अवस्थामा फेरि नयाँ लाइसेन्स चाहिँ बाँड्दै जानु भन्नुको भन्दाखेरि सीमित बजार रहेको जुन खाडी र मलेसियाको सीमित बजार छ त्यसमा चाहिँ यहीँ भइरहेको व्यवसाय चाहिँ त्यहाँ कामदार आपूर्ति गर्नलाई भ्याइ नभ्याइ भइरहेको अवस्था हो र नयाँ व्यवसाय आउँछ भने अत्यन्त राम्रो कुरा। तर भएका व्यवसायहरू विस्थापित हुने अवस्थामा फेरि नयाँ व्यवसायलाई लाइसेन्स दिएर र त्यो लाइसेन्स कसले दिइरहेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। त्यो नयाँ लाइसेन्स लिने पनि अहिले नै वैदेशिक व्यवसाय क्षेत्रमा क्रियाशील रहेका व्यवसायहरू नै हुन् र एजेन्टको रूपमा काम गर्ने, कर्मचारी भएर काम गरिरहेका र पार्टनरसिपमा काम गरिरहेका व्यवसायीले अहिले नयाँ लाइसेन्स धमाधम पेश गरेर लिइरहेछ। मानव उदाहरणको लागि चारजना पार्टनरसिपमा कुनै ए भन्ने कम्पनीमा कार्यरत थियो, काम गरिरहेको थियो लामो समयसम्म, वर्षौँसम्म। अहिले नयाँ धमाधम लाइसेन्स दिएपछि चारजनाले एकजना दुईजना एजेन्ट कर्मचारीलाई बोकेर पैसा जम्मा गरेर लाइसेन्स लियो र त्यो नयाँ लाइसेन्स लिएको व्यवसायको बजार प्रवर्धन कहाँ हो त? आखिरमा त्यही खाडीको त्यही मोहम्मद अब्दुल्ला र चाहिँ मलेसियाका ती रोजगारदाता कम्पनीलाई अनि के भनेर मेल पठाउने, yes dear sir, I start on my business own office, please मलाई टिकट पनि चाहिँदैन, म उल्टो तिमीलाई $300 दिन्छु, पहिला गरिरहेको मेन पावर मैले छोडेँ होइन, अनि म उल्टो टिकट चाहिँदैन म कमिसन दिन्छु भनेर उता रोजगारदाता कम्पनीलाई चाहिँ फाइदा भयो, अन्तर्गतको जाने कामदारलाई नै आर्थिक भार पर्यो। त्यो हुँदाखेरि व्यवसाय सङ्घले के भनेको भने वैदेशिक रोजगार नियमावली र वैदेशिक विभागको कर्मचारी कोले जुन हिसाबमा चाहिँ काम गर्नु त्यहाँ कार्यविधि बनेको छ त्यसको आधारमा लाइसेन्स दिने व्यवस्था गर्नु। त्यसमा विशेष गरेर सङ्घले के भनेको भन्दाखेरि कुनै कम्पनीको डाइरेक्टर, प्रोभाइडर, म्यानेजर भएर काम गरेको, 2 वर्ष कम्तीमा काम गरेको अनुभवको प्रमाणपत्र चाहिने एउटा बुँदाले त्यो भन्यो। अर्को बुँदामा प्रचलित कानुन अनुसार कर भुक्तानी गरेको निस्सा भनेको म्यानेजर भएर काम गरे बापत लिएको तलबको कर सरकारलाई तिरेको निस्सा पनि खोजिदिनुहोस् है, त्यो छ भने पनि दिनुहोस्। यहाँ के देखियो भन्दाखेरि म्यानेजर भएर काम गरेको वर्क एक्सपिरियन्स सर्टिफिकेट चाहिँ पेस गर्ने, म्यानेजर भएर तलब खाएको चाहिँ ट्याक्स नतिर्ने, सरकारलाई कर नतिर्ने व्यक्ति चाहिँ फेरि अहिले आएर चाहिँ म मेन पावर चलाउँछु भनेर चाहिँ आएर चाहिँ धमाधम दिइरहेको अवस्था के भन्दाखेरि कागजी प्रक्रिया पुरा नगरिकन वैदेशिक विभागले जुन लाइसेन्स दिइरहेको छ त्यो कुरा चाहिँ बन्द हुनुपर्छ र कागजी प्रक्रिया पुरा भएका व्यक्तिलाई मात्रै चाहिँ दिँदाखेरि हामीलाई कुनै आपत्ति छैन भन्ने। यदि कुनै युवा पिँढीलाई चाहिँ वैदेशिक रोजगारको पेसा व्यवसाय गर्नु छ, आखिरमा के हो त पेसा व्यवसाय भनेको? रोजगारदाता कम्पनीलाई कामदार चाहियो, कम्पनी हामीसँग आफूसँग पाइपलाइनमा छ तर मसँग लाइसेन्स छैन, त्यस्तो अवस्थामा वैदेशिक व्यवसाय सङ्घमा आउनुहोस्। जो पेसा व्यवसाय गरिरहेका साथीहरू वर्षमा 50 जना पनि पठाउन नसकेर मागपत्र नपाएर जति बजार प्रबन्धन गरे पनि मागपत्र नपाएर 50 जना पनि नपठाइकन बसेका धेरै व्यवसायी साथीहरू छन्, उहाँहरूसँग हामी परिचय गराइदिन्छौँ, मिलेर काम गर्नुहोस्, त्यही लाइसेन्स हो, तपाईँले सेयर लागत सेयर किन्नुहोस्, समन्वय गराइदिन्छौँ।
समन्वय गराइदिने काम गर्नु।
र होइन आवश्यकता पर्छ भने मेरै संस्था टप जब्स प्राइभेट लिमिटेड, मलाई कुनै सेवा शुल्क चाहिँदैन, मेरो लाइसेन्स प्रयोग गरेर कामदार पठाउनुहोस्, तर कामदारले भनेको काम तलब सेवा सुविधा नपाउँदाखेरिको जिम्मेवारी लिन सक्नु पर्यो उहाँले। मलाई कुनै चाहिँ सेवा शुल्क हामीलाई चाहिँदैन, मेरो संस्थाले लिँदैन भनेपछि यहाँ के भन्दा लाखौँ खर्च गरेर चाहिँ मेन पावर अफिस खोल्ने, स्टाफ राख्ने, अनि व्यापार व्यवसाय भएन अनि अस्वस्थ प्रतिशत जाने, मागपत्र लिने, फेरि लाखौँ पैसा कामदारबाट उठाउने, यो चिज चाहिँ अलिकति चाहिँ हामीले विरोध गरेको विषयवस्तु।
यहाँले आफूमाथि लागेको अलिकति आरोपको कुरा त आफूले प्रश्न पार्नुभयो, नयाँ व्यवसायलाई आउन नदिन खोजेको हो कि भन्ने। तर तपाईँमाथि अर्को पनि एउटा आरोप के छ भने यो म्यानपावर व्यवसायलाई रोक्नलाई या तपाईँलाई यसलाई नियन्त्रण गर्नलाई धरोटी बढाउनतिर सरकारलाई उक्साएर चाहिँ कन्ट्रोल गर्न पो खोजिरहनु भएको हो कि भन्ने आरोप पनि लागिरहेछ। धरोटी बढाएर पनि कन्ट्रोल हुन्छ,
वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्ने क्रममा म महासचिव थिएँ। लगभग 5 महिना समयमा हामीले एउटा मस्यौदा तयार गरेका छ। 10 सदस्यीय कमिटी कार्यदल गठन भएको थियो। 7 सदस्यीय कार्यदलले साइन गरेर हामीले बुझाएको मस्यौदा श्रम तथा रोजगार मन्त्रालयमा अहिले पनि छ। त्यसमा धरोटी रकम बढाउनु हुन्न भन्ने विषयमा सङ्घको नेतृत्वले अनुरोध गरेपछि बुझाइएपछि धरोटी यथावत नै अवस्थामा रहेर मस्यौदा गएको छ। यदि मेरो इन्टेन्सन धरोटी बढाउनु पर्छ भन्ने थियो भने त्यो मस्यौदामा किन चाहिँ यथावत हुने भन्ने विषय भएन। त्यो त कार्यदल नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले त्यतिखेर तत्कालीन श्रम मन्त्रीको निर्देशनमा गठित कार्यदलले पेश गरेको चाहिँ ऐनको मस्यौदालाई व्यवस्था गरेर यदि धरोटी बढाउँछ भने हामी त्यसको लागि कानुनी उपचार पनि खोज्छौँ र के के विषयवस्तुमा चाहिँ के आन्दोलन गर्नुपर्ने हो वा के के गर्नुपर्ने, किन भन्दाखेरि सरकारको मन्त्रीले निर्देशन दिएको कार्यदलले दिएको मस्यौदालाई व्यवस्था गरेर यदि धरोटी बढायो भने हामीलाई मान्य हुने छैन। यो विषयमा मैले तपाईँलाई स्पष्ट पारेँ।
तर यसबाट चाहिँ धरोटी 1 करोड 2 करोड पुर्याएको खण्डमा म्यान पावर नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ गलत हो।
गलत। धरोटी बढाएर मेन पावर व्यवसाय क्षेत्र व्यवस्थित हुन्छ नि, गलत। धरोटी बढाउँदा अब हेर्नुहोस्, अहिले म एकल सञ्चालक छु, 7 लाख नगद 23 लाख ब्याङ्क ग्यारेन्टी, मेरो आर्थिक हैसियतले भ्याएसम्म मैले व्यवसाय गरेको 12 साल भयो। अब 1 करोड नगद बनाउँदाखेरि मसँग नपुग कति हुने भयो? 70 लाख रुपियाँ हुने। त्यो 70 लाख रुपियाँ पुर्याउन नसकेको अवस्थामा मैले 5-6 जना पार्टनर थप्नुपर्ने अवस्था आयो। जब अहिले मैले सर्टेन एमाउन्ट मुनाफा म एक्लैले मलाई यतिसम्म मुनाफा मैले कार्यालय व्यवस्थापन गर्न सकेको अवस्थामा अब 5 जना नयाँ साथीलाई पार्टनरसिपमा राख्दाखेरि अहिले प्राप्त भइरहेको मुनाफा ती 5 जना बाँड्दा अपुग हुने, वास्तवमा त्यो स्वतः अपुग हुने देखिन्छ। पछि त्यो कारणले गर्दाखेरि यदि धरोटी बढायो भने 10 गुणा चाहिँ अहिले लिइरहेको रकमको 10 गुणा कामदारबाट चाहिँ मेन पावर व्यवसायीहरूले असुल्छन् र अन्तर्गत कसलाई आखिरी भार पर्यो, जाने कामदारलाई नै पर्यो। त्यो विकृति बढ्छ, त्यो कारण धरोटी बढाउनु हुँदैन। यसलाई नीतिगत रूपमा व्यवस्थित गरेर सबैले चाहिँ यो नीति व्यवसाय सङ्घले व्यवसायले मान्न सक्ने नीति नियम बनाउनु पर्यो। हामी बारम्बार भनेका छौँ, फ्री टिकट दिँदैन भने काटेर जान पाउने नीतिगत निर्णय गरिदेऊ, सेवा शुल्क 1 महिनाको गरिदेऊ र त्यो रकम भन्दा कुनै व्यवसायले चाहिँ बढी रकम लिन्छ लाइसेन्स खारेज गरिदेऊ।
अब अन्त्यमा केही समय अघि यहाँ एउटा सङ्घको नेतृत्व गरेर अमेरिकाको भ्रमण पनि जानुभयो र अमेरिकाका राष्ट्रपतिको एउटा विशेष कार्यक्रममा सहभागी पनि हुनुभएको थियो। कस्तो महसुस गर्नुभयो यहाँले?
वास्तवमा यो चाहिँ के भन्दाखेरि हरेक वर्ष चाहिँ अमेरिकामा विश्व समुदायमा विभिन्न क्षेत्रमा कन्ट्रिब्युट गरेका व्यक्तित्वहरू, कम्युनिटीका व्यक्तिहरू, सङ्घ संस्था लगायत का व्यक्तिहरूलाई विश्व समुदायमा आम नागरिकले भोगिरहेका समस्यामा के कन्ट्रिब्युट गरेका छन् त्यस्ता व्यक्तिहरूलाई समेटेर चाहिँ एउटा भेटघाट, एक आपसी सद्भाव, चिना परिचय, हातेमालो गर्ने खालको यो एउटा कार्यक्रम हो। र यसमा जस्तो कि त्यो विषयवस्तु लिएर जस्तो वैदेशिक सेवा व्यवसायी सङ्घले वैदेशिक सेवा व्यवसायीलाई जे जस्ता आरोप लगाए तापनि यो भित्र रहेका केही विकृतिहरू आफ्नो ठाउँमा छन्, तर सबैले मान्नुपर्ने विषय के हो, होइन भन्न नसक्ने विषय के हो भन्दाखेरि वर्षमा 5 लाख बेरोजगारीवाला रोजगारी दिएको सत्य कसैले मेटाएर मेटाउन सक्दैन। वर्षमा करिब 7 खर्ब हामी व्यवसायले पठाएका बेरोजगारीवाले रेमिटेन्स पठाएको छ, यो कसैले चाहिँ मेटाएर मेटाउन सक्दैन। जीडीपीमा 30% योगदान पुर्याएको छ, यो कसैले मेटाएर मेटाउन सक्दैन। र कुल घरधुरीको 26% घरधुरी चाहिँ वैदेशिक रोजगार प्राप्त हुने रेमिटेन्सबाट दैनिकी चलिरहेको विषयवस्तु कसैले मेटाएर मेटाउन सक्दैन।
56%।
56% भनेपछि यही विषयवस्तुलाई लिएर बेरोजगार युवाहरूलाई रोजगारी दिलाएर देशको अर्थतन्त्रमा टेवा पुर्याएको विषयवस्तुलाई मूल्याङ्कन गरेर वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षलाई उहाँहरूले बोलाउनु भएको। त्यसमा केही विश्वभर छरेर विभिन्न सङ्घ संस्था अथवा कम्युनिटीहरूमा चाहिँ मोबिलाइज भइरहेका साथीहरूसँग चिना परिचय गर्नुहोस्, कसले कहाँनिर के सहयोग लिन सकिन्छ, दिन सकिन्छ, गर्न सकिन्छ भन्ने विषयवस्तुमा। त्यसमा चाहिँ जस्तो कि हामीले चाहिँ यसमा क्यानाडाको चाहिँ एमपीसँग भेट भयो, वैदेशिक रोजगार सम्बन्धी नेपालबाट यो भन्ने विषय भनेपछि क्यानाडामा व्यापक रूपमा चाहिँ श्रमिकहरूको आवश्यकता भएको विषयवस्तु हामीले जानकार नै थियो। त्यो विषयमा सायद मलाई जहाँसम्म लाग्छ 2-3 महिनाको समयमा चाहिँ हामीले चाहिँ केही चाहिँ क्यानाडासँग चाहिँ संस्थागत रूपमा काम पठाउन केही प्रक्रिया अगाडि बढाउन सक्छौँ होला भन्ने चाहिँ हामी आशावादी छौँ। उहाँले पूर्ण सहयोग गर्छु भन्नुभएको अवस्था छ। भनेपछि तपाईँको अर्को चाहिँ युगान्डामा चाहिँ जुन भोकमरी कुपोषणका लागि चाहिँ लडिरहेका अथवा कन्ट्रिब्युट गरिरहेका, आवाज उठाइरहेका, सहयोग मागिरहेका केही व्यक्तित्वहरूसँग पनि चिना परिचय भयो। विभिन्न तपाईँ सिरियाको जुन अहिले घटनाक्रमको कुरामा चाहिँ त्यहाँका चाहिँ बालबच्चाहरूको लागि सेभ गराउन लागि कसको भूमिका के भन्दा यी धेरै क्षेत्रमा क्रियाशील रहेका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग चाहिँ वैदेशिक व्यवसायी सङ्घको अध्यक्षको हैसियतले मैले चिना परिचय गर्न पाउनु र भविष्यमा जहाँसम्म लाग्छ वैदेशिक क्षेत्रमा लाई कसरी चाहिँ हाम्रो नेपाली श्रमिकको हितमा चाहिँ यो जुन रिलेसनसिप अगाडि बढाउन सक्छ भन्ने कुरामा चाहिँ मैले आउने सङ्घको नेतृत्व पिँढीलाई मैले ह्यान्डओभर गर्दै जाने कुराहरू हो। यो उपलब्धिमूलक नै कार्यक्रम रहेको चाहिँ मलाई लागेको छ।
हवस् त, खास गरेर वैदेशिक रोजगार व्यवसाय सङ्घको पछिल्लो गतिविधि र यहाँको भ्रमणको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।